नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इरानबीच शान्ति सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणापछि तेहरानले पनि यसको पुष्टि गरिसकेको छ। ट्रम्पले यो डिललाई ठूलो सफलताका रूपमा प्रस्तुत गरेका छन्, जसले होर्मुज स्ट्रेटलाई पुनः सुचारू गर्ने भनिएको छ। तर अहिले यस्ता खबरहरू सार्वजनिक भइरहेका छन् जसमा यो सम्झौताको एउटा मूल्य तय गरिएको भनिएको छ। सो मूल्य 300 अर्ब डलर हो। इरानी मिडियाले यसलाई युद्धमा भएको क्षतिको मुआवजाका रूपमा प्रस्तुत गरेको छ, तर अमेरिकी राष्ट्रपतिले यसलाई प्रश्नसँग खारेज गरिदिएका छन्। राष्ट्रपति ट्रम्पले सोमबार यी खबरहरूको खण्डन गरेका छन्, जसमा भनिएको थियो कि उनको प्रशासनले युद्ध अन्त्य सम्झौता अन्तर्गत इरानका लागि 300 अर्ब डलरको फन्डमा विचार गरिरहेको छ। तर ट्रम्पले ट्रुथ सोशलमा पोस्ट गर्दै यो खबर फेक भएको बताए, जसलाई डेमोक्रेट्सले फैलाएका थिए। ट्रम्पको टिप्पणी अमेरिकी उपराष्ट्रपति जेडी भान्सको बयानपछि आएको हो, जसमा उनले इरानले 300 अर्ब डलर प्राप्त गर्ने बताएका थिए। उनले भनेका थिए कि यदि इरानले सम्झौताको शर्तहरूको पालना गर्यो भने उसले 300 अर्ब डलर पुनर्निर्माण फन्डसम्म पहुँच पाउनेछ। यद्यपि उनले सो फन्ड पनि अमेरिकाले होइन खाडी देशले दिने बताएका थिए। अमेरिकी ब्रोडकास्टर सीबीएसको एक इन्टरभ्यूमा उनले यस्तो बताएका थिए। यसअघि सोमबार वरिष्ठ अमेरिकी अधिकारीहरूले भनेका थिए कि शुक्रबार इरानका साथ जुन विकल्पहरूमा चर्चा हुने ठानिएको छ त्यसमा एउटा ठूलो पुनर्निर्माण फन्ड र फ्रिज भएको सम्पत्ति र प्रतिबन्धहरू खुकुलो पार्ने कुरा सामेल हुनेछ। शुक्रबार स्विजरल्यान्डको जेनेभामा अमेरिका र इरानबीच सम्झौतामा औपचारिक रूपले हस्ताक्षर हुने भनिएको छ। यसअघि सोमबार नै यसमा डिजिटल हस्ताक्षर गरिएको छ। यी सबका बीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो मुद्दामा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले सम्झौता होस् वा नहोस् इजरायलले इरानलाई कहिल्यै पनि परमाणु हतियार बनाउन नदिने भनेका छन्। नेतन्याहुले ट्रम्प र आफूबीच सधैँ हरेक कुरामा सहमति नहुने पनि स्वीकार गरेका छन्। उनले भने कैयौं पटक हामी एक जस्तो सोच्छौं र कैयौं पटक हाम्रो मत फरक फरक हुने गरेको छ। नेतन्याहुले भने कि उनले आफ्नो देशको सुरक्षाका लागि अमेरिका सामु बलियो गरी आफ्नो कुरा राख्नेछन्। तर जब नेतन्याहुलाई के इरानमा एक्लै हमला गर्ने वा लेबनानमा हिजबुल्ला विरुद्ध स्वतन्त्र रूपमा कारवाही गर्नेमा प्रश्न गरिएको थियो, उनले त्यसमा निर्णय लिन लागेका हुन् भनेर प्रश्न सोधिएको थियो, त्यसमा उनले उत्तर दिन चाहेनन्। जे होस्, घटनाक्रमहरू यसरी विकसित भइरहँदा अमेरिका र इरानबीच पश्चिम एसियामा जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले भएको अन्तरिम सम्झौताले युद्ध रोक्ने आशा जगाएको छ। तर अझै पनि सम्झौताको कार्यान्वयन प्रक्रिया र विस्तृत प्रावधानबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। सम्झौता अनुसार अप्रिलमा घोषणा गरिएको युद्ध विरामलाई थप 60 दिनका लागि विस्तार गरिनेछ। साथै इरानले प्रभावकारी रूपमा अवरुद्ध गरेको स्ट्रेट अफ होर्मुज पुनः सञ्चालनमा ल्याइनेछ। विश्वको करिब 20% तेल व्यापार यही जलमार्गबाट हुने भएकाले यसको पुनः सञ्चालनलाई विश्व अर्थतन्त्रका लागि महत्त्वपूर्ण मानिएको छ। अर्को चरणको वार्तामा इरानको आणविक कार्यक्रमसँग सम्बन्धित जटिल विषयमा छलफल हुने अपेक्षा गरिएको छ। तर इरानको क्षेप्यास्त्र कार्यक्रम तथा क्षेत्रीय सशस्त्र समूहहरूलाई दिइने समर्थन जस्ता विषय तत्काल वार्ताको एजेन्डामा नरहेको जनाइएको छ। 7 औद्योगिक राष्ट्रहरूको समूह G7 को शिखर सम्मेलनमा सहभागी हुन फ्रान्स पुगेका ट्रम्पले आगामी शुक्रबार स्विजरल्यान्डको जेनेभामा सम्झौताको औपचारिक हस्ताक्षर समारोह आयोजना गरिने बताएका छन्। समारोहमा अमेरिकी उपराष्ट्रपति जेडी भान्स सहभागी हुने जनाइएको छ। सम्झौता सम्बन्धी खबर सार्वजनिक भएपछि सोमबार अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य पनि घटेको थियो। स्ट्रेट अफ होर्मुज बन्द भएपछि बढेको मूल्य मार्च यताकै न्यून स्तरमा झरेको थियो। मंगलबार भने बजार केही सतर्क देखिएको छ। एसियाली कारोबारमा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 0.3% घटेर $82.96मा पुगेको छ। द्वन्द्व व्यवस्थापन सम्झौताको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिएको छ। जारी द्वन्द्वमा हालसम्म करिब 7,000 जनाको मृत्यु भएको बताइएको छ, जसमा अधिकांश इरान र लेबनानका नागरिक छन्। यस सङ्घर्षले विश्व ऊर्जा बजारमा समेत गम्भीर प्रभाव पारेको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले अन्तरिम सम्झौतालाई युद्ध रोक्ने दिशामा महत्त्वपूर्ण कदम भनेका छन्। तर उनले दीर्घकालीन शान्ति सुनिश्चित गर्ने अन्तिम सम्झौता अझै हुन बाँकी रहेको स्पष्ट पारेका छन्। उपराष्ट्रपति भान्सले हस्ताक्षर भएको समझदारी पत्रलाई प्रारम्भिक ढाँचाको दस्तावेजको रूपमा संज्ञा दिएका छन्। उनका अनुसार आगामी केही दिनभित्र यसको विस्तृत विवरण सार्वजनिक गराइनेछ। उनले इरानका लागि उल्लेखनीय प्रतिबन्ध राहत प्याकेज पनि सम्झौतामा समावेश रहेको बताएका छन्। अमेरिकी तथा इरानी अधिकारीहरूका अनुसार सम्झौता पूर्ण रूपमा कार्यान्वयन भएमा इरानमाथिका आर्थिक प्रतिबन्धहरू खुकुलो पारिने, विदेशमा रोक्का राखिएका सम्पत्ति पनि फुकुवा गरिने तथा खाडी मुलुकहरूको सहयोगमा करिब 300 अर्ब डलरको इरान पुनर्निर्माण कोष स्थापना गरिने सम्भावना छ। तर यो रकम अमेरिकाले भने नदिने ट्रम्पले बताइसकेका छन्।
तर त्यसका लागि इरानले आणविक हतियार नबनाउने तथा लेबनानको हिजबुल्ला जस्ता समूहलाई समर्थन नगर्ने अमेरिकी माग पूरा गर्नुपर्नेछ। इरानले भने आफूले कहिल्यै आणविक हतियार विकास गर्ने उद्देश्य नराखेको दावी गर्दै आएको छ। यद्यपि सम्झौताले स्ट्रेट अफ होर्मुज खोल्ने बाटो बनाए पनि जहाज सञ्चालक कम्पनीहरू अझै पूर्ण रूपमा आश्वस्त हुन सकिरहेका छैनन्। उनीहरूका अनुसार वास्तविक सुरक्षा अवस्था सुनिश्चित भएपछि मात्र समुद्री यातायात पूर्ण रूपमा सामान्य अवस्थामा फर्किनेछ। यसैबीच लेबनानको अवस्था पनि वार्ताको संवेदनशील विषय बनेको छ। इरानले लेबनानमा पूर्ण युद्धविराम हुनुपर्ने बताएको छ, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दक्षिण लेबनानमा इजरायली सेना यथावत रहने र आवश्यक परे हिजबुल्ला विरुद्ध कारवाही जारी रहने बताएका छन्। अमेरिकी अधिकारीहरूले लेबनानबाट इजरायली सेना फिर्ता हुनु सम्झौताको अनिवार्य शर्त भएको स्पष्ट पारेका छन्। इरानी विदेश मन्त्री अब्बास अरागचीले भने लेबनानमाथिको इजरायली आक्रमण तत्काल रोक्नुपर्ने माग गरेका छन्। नेतन्याहुले इजरायल इरानसँगको वार्तामा प्रत्यक्ष रूपमा संलग्न नभएको उल्लेख गर्दै दक्षिणी लेबनानमा सेना तैनात गर्ने तथा हिजबुल्लाबाट हुने आक्रमणको जवाफ दिने अधिकार सुरक्षित रहेको बताएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।